ओए सुत, 2-3 बजिसक्यो। यो अघि नै भुस भइसकेको थियो। भूत जसरी यहीँ आउँछ त्यसरी हेर्न। सुत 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 सुत। भोलि बिहान उठेर गेम खेल्नु परेन। पादिस त तेरो मैले चाकमा ठेडिहालिदिन्छु अब। पादेर निन्द्रामा। ल है त गाइस, हेलो। यो गाछीले तर्साएर मैले भिडियो अहिले सुरु गरिदिइहालेँ। अहिले चाहिँ म भिडियो एडिट सिडिट गरेर अपलोड गरेर बल्ल सुत्न लागेको। म चाहिँ 3 बजिसक्यो। हेरौँ भोलि कति बजी उठिन्छ। अँध्यारो त्यो एक्कासी यहीँ आउँछ के अरे। म को हो भन् त? म को हो?
आलु। किन?
भूत सुत चढ्यो कि भनेर। गुड नाइट गाच्छु।
नाइट।
अब फुस्काइस त तेरो मैले। ल गाइस, सुतेँ ल, सुतेँ ल होइन, सुत्न प्रयास गर्छु ल। हेरौँ अब उठेर आजको दिन कस्तो हुन्छ। आज सुरु भइसक्यो, 3 बजिसक्यो भने चाहिँ आज के थाहा म बिहानै उठेर रनिङ जान्छु कि। भोलि कतिखेर कतिखेर उठ्ने, त्यही भएर हल्का फुटेज भयो भने बढाम भनेर चाहिँ अहिले सुरु गरिदिएको क्या। ल गुड नाइट, ल good night.
Good night.
So hi guys, welcome back to our new video. दिनको सुरुवात भइसकेको छ, हामी आइसक्यौँ 2 बजे।
आज हार्नको लागि रेडी हो बाबु?
चुप।
हार्नको लागि रेडी हो सुत्ला?
ल त्यही नै हो, दिनको सुरुवात भइसकेको छ। हेरौँ अब आजको दिन कस्तो हुन्छ। आज त कपाल काटिदिनु पर्यो, जे होला होला है।
भात खाऊँ है।
ल।
आज हार्नको लागि रेडी हो?
चुप।
ल ल।
तँ हारिस् भने हिजो राति भूत जसरी उठेर आएर मेरो नि मनिर। ल फ्रेस फ्रेस भइयो।
म 50 चोटि उठबस गर्छु है हार्यो भने।
चुप चुप चुप।
कसरी तर्सेको दाइ?
यसले किन अहिले खेलौँ कि खेलौँ भनेको भन्दाखेरि आमा, यिनीहरूको आइप्याड फोन लुगाइदिएछु नि त मैले।
दाइ अहिले डराइदिनु।
ल आइज खेलौँ भने नि यिनीहरूको फोन निस्किन्छ, त्यही भएर
ऊ निस्केको।
ल।
म निकाल्दिनँ। सन्जय यहाँ काम छ क्या, यहाँ तनाव परेछ मलाई यहाँ।
पहिला भन्नु, पहिला दिनु।
के हो र?
आजहरूको भिडियो फाल्दै त नि आमा।
किन?
खै अब यहाँ मिलाउनु छ कि त्यो भिडियो सुरु गरिदिइहालेको पहिला।
आइतबार हालेको?
अँ
मलाई थाहा के थियो, उति थियो कि।
भात खाएको थिएन हामी? हँ?
अँ अँ यस्तो दामी पकाएर खुलाएको झन् भिडियो डिलिट भयो त नि।
भात खाएको होइन? के थियो र त्यहाँ? हेर त यहाँ। ए,
ल है गाइज, म एकछिन समस्याको समाधान खोज्न गएँ, थाहा पाइयो नि आमा समस्या त, अब समाधान मात्रै गर्नु पर्यो।
के रहेछ?
त्यो काँच स्पाइडरम्यान भएर झ्यालमा झुन्दै थियो नि,
ए,
गाह्रो छ। अब हेर्दैछु म। हेलो काचु,
हेलो बाबु राजा, गुड मर्निङ।
गुड मर्निङ। तैँले त डुबाउने भइसक्यो मलाई। मैले गर्न सक्ने कुरा जति चाहिँ गरेँ, चेक गरेर विदिन 72 आवर्स पछि चाहिँ बल्ल हुन्छ अरे। ल जे हुन्छ राम्रोको लागि हुन्छ।
दादाले गर्छ।
राम्रै हुन्छ।
आज त कपालले काट्नु पर्यो आमा है, काटिदिउँ आज है, जे होला होला।
ल
ल है त गाइज, आज आमासँग काटिन्छ कपाल मामसाम खाएर। के भयो यता बटुवा है।
ल, छिरो छिरो।
आज काटिदिन्छु कपाल आमासँग, let's see के हुन्छ। काचुको पनि काट्ने, पहिला काचुको काट्ने, त्यसपछि बल्ल मेरो काट्ने।
डरायो बाबु खेल्न।
खेल्दिनँ अरे म डराएँ अरे। भयो भयो नि, म डराएँ अब योसँग, म खेल्दिनँ योसँग।
खेल्नुपर्छ।
नखेल नखेल।
आमाले पनि नखेल भन्नुभयो।
के गर्नु गरे?
नखेल।
लागेन लागेन, खेल्नुपर्छ। के
ल।
लागेन।
बिहानैबाट डेन्जर फोन खोज्यो भन्छ यिनीहरूले होइन।
मोबाइल खोज्नु गएको छ अरे फेरि। अहिले खोज्नु गएको छ उता बोलाएर।
यिनीहरूको फोन मैले कहाँ लुगाएको थाहा। यहाँ चाहिँ एउटा गया एउटा गया,
ऊ त जम्मै चरेर परिसक्यो।
त्यो भएर यता आएको क्या आज।
अर्को हेर्दा त खतरा छ।
यिनीहरूलाई आक्री हेर्दा यिनीहरू फोन खोज्दैछ। तँलाई चल्लाई यो घरमै छैन क्या फोन। ए खोज लत्ता खोजिन खोज।
दिनु न।
अब माम खानुपर्छ। टन्न माम खाइसक्यो, अब चाहिँ एकछिन रेस्ट गरेर कपाल काट्नुपर्छ।
एउटा आएको लिएर आइज।
पहिला त त्यसको काट्ने आमा, त्यसपछि अनि बल्ल मेरो।
हल्का हात बस्छ नि त आमाको। हेर्न सक्नुहुन्छ घरको अवस्था। झ्याल हेर्दै बसेछ यता आमा र म चाहिँ यता। ओहो है, यिनीहरूलाई त बुक सुक किनेर ल्याइदिनु पऱ्यो क्या अब। दिनभरि बुक पढोस् बरु। आहा, कस्तो राम्रो देखेको।
ऊ ड्रइङ गर्ने कपीहरू छ नि, खोइ ड्रइङ
अँ, ड्रइङ गर्ने कपीहरू छ त। हामी पनि पहिला यस्तै हुन्थ्यो क्या आमा है, छटपटेर उहो क्यारम कसो गरेर त्यो भएर 56 ढङ्गा ढुङ्गा उछालेको त गाउँमा। अब कपाल काट्नेलाई ल आमा कपाल काटौँ। फर्स्ट चाहिँ यसकोबाट सुरु गर्नुपर्छ। एउटा भिडियो देखाउँछु है म तपाईँलाई, सजिलो हुने तरिकाले।
मेरो साइड साइडको मात्रै काट्ने हो,
देखा फेरि मैले के भन्नु तँलाई?
साइड साइडको मात्रै काट्ने हो, म मुला हान्ने हो, नभए म हिरो देख्दैन।
मैले तँलाई के भन्छु? जम्मै काट्ने हो कपाल जम्मै फुलेको देखेनस्?
काट्दिनँ म, बस कट गर्दिनँ, म आर्मी कट गर्दिनँ,
नगर्छु सुफाले।
ल आउनु।
गर्दिनँ म।
योलाई पहिला तयार गर्नु।
ओए ल चड्डीलाई त अस्ति मैले बनाइदिएको होला।
छिटो हिँड।
ल है हेर्नु है गाइस, बिफोरमा यस्तो छ, अहिले आफ्टरमा कस्तो हुने हो।
छिटो हिँड, छिटो
म आर्मी कट गर्दिनँ,
छिटो हिँड।
म आर्मी कट गर्दिनँ कि
अब काटिन्छ कपाल।
दाइको।
सुरुमा तेरो काट्ने हो।
गाइज मेरो नाक
ला छिटो।
ल है ल
यस्तो जग्गाको मिल्छ।
ल काच्चु रेडी भइसक्यो कपाल काट्नको लागि। फर्स्टमा चाहिँ काच्चुको, त्यसपछि चाहिँ बल्ल मेरो। छिटो आइज भनेको जाऊँ।
गाई हाँसेर फोटो देखेर
अहिले आफूलाई पनि त्यस्तै कपाल लगाइदिन्छु।
चिस्सो हाँसेको।
हिँड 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 ल। रेडी हो काच्चु?
यता काट्ने कि उता?
जता काट्ने नि हुन्छ उतै काटौँ। ए आमाले चाहिँ अब हतियार निकालिसक्नुभयो, अब काटिन्छ कपाल। कठै भएर यसलाई त दिनु पर्यो। हेलो गाई ना हाँस्छ मुसिक्क अझ त्यसलाई नदेखाइ। यस्तो हुन्छ कि यो भयो, पहिला यसरी फालिदिनु रहेछ, त्यसपछि अनि यसले काट्ने।
केले फाल्ने खा? केले फाले पहिला?
काट्ने कुराले
बस छिटो छिटो।
बस छिटो छिटो बस।
अस्ति कस्तो राम्रो काटिदिनु भएन आमाले, बस छिटो।
साइड साइडको मात्रै काट्छु म,
अँ
साइड साइडको मात्रै काट्नु म।
ल बस। यसको त सबै काटिदिने क्या त।
यस्तो गर्ने अब सुन्नु सुन्नु, पहिला स्वाट्टै यति मात्रै काट्दिनँ।
योले काट्दा काट्दैन क्या, खोइ कसरी काट्छ? योले लामो कपाल पो काट्छ, यसले कसरी काट्छ त? यो काट्दा काट्दा खोइ भेटाउँदै भेटाएन।
ल है अब सुरु भयो है काँचोबाट। हेरौँ अब कस्तो हुन्छ। ए पहिले जिरोबाट गरिदिएको हो।
जिरो होइन क्या, योहरू पनि जिरो नि छ नि।
के सोचेको थियो के भयो? अस्ति हामीले कसरी गरेको थियो अरे बिर्सियो के? गुन्डा ममाली जस्तो चाहिँ।
सबै काट्यो। फुलेको कपाल हेर्न कति धेरै छ। सेकाइन्छ मैले।
आउनु पाएर एकछिन सकिन्न यहाँ।
एकछिन बाहिर जानु।
मजासँग आमाले कपाल काटिदिँदै थियो, फुस्का छ।
त्यहीँ बस।
म त टाइट छ, यही अड्किन्छ भनेर फुस्काइदिएको त। फुस्काइदिउँ।
अहिले फेरि कम्पर सेकाइदिएला मैले। पात त म त है।
दाइको मुखमा ठिस्काइदिउँ।
तेरो मैले ठेडी हालिदिन्छु अहिले। ल है ल, हुँदैछ।
अब त जताततै फुस्काउनु पर्यो।
पात न अझै पात। अब डिसिजनै चेन्ज भइसक्यो।
के?
रही रही अब त।
यसरी?
बिस्तारै गर्नु।
राम्रो देखेछ के? राम्रो देख्छ। मुलेट त मुलेटै हुन्छ नि।
Justice for me.
के?
एकचोटि म उठेर हेर्छु आमा। त्यति साह्रो त नगरिदिनु न।
हिरो देखेछस् के? के भयो?
हजुरले गर्नु।
के भयो? त्यसै मलाई भनेर हेर्नु न, पुलुक्क हेरेर त अझ आमा। नयाँ तरिकाले काटिदिनु लाग्यो, के भयो भयो त्यसको कपाल त। हाँस्न चाहिँ नहुने हो, अब यसपछि आफ्नै पालो छ है। बार्बर सप गएर किन नकाट्नु भएको भन्नु होला है। कुरो चाहिँ के भयो भन्दाखेरि उता बार्बर सप नगएको होइन, बार्बर सप नि गएको हो, तर गति लागेन त्यता पनि। घर काटे पनि त्यस्तै, उता काटे पनि त्यस्तै, बेकार। झन् रेडी भएर जाऊ, उता गएर कपाल बस चढेर जाऊ, कपाल काट, फेरि फर्केर आऊ भन्दा बरु स्वाइँ स्वाइँ घरमै हानिदिने।
के भयो?
होइन हेरेर रोए जस्तो गर्थेँ।
रोएको हुन्छ? रोएको होस्।
कस्तो ह्यान्डसम स्मार्ट देख्छ त। आहा। हाँस्नु देख्छु, फिसिक्कै स्माइल दिँदैन त। Oh my God.
ए, यहाँ पनि दुईवटा आँखाहरू छ कि भयो कि।
नचला अहिले, झन् बिग्रिन्छ झन्।
हेर्छस् आमालाई?
नचल भनिरहेको छु काचु मैले अहिले।
दामी देखेछ। अरू कोहीले मन नपरायो भने बाबाले एकदम मन पराउनुहुन्छ यो कट चाहिँ। हैट।
अहिले टक्लो बनाउँदा हाँसौँला नि हामी पनि है आमा? अँ भन्नु न। कस्तो होला अघि दाइमा हो, मेरो साइड लिने, दाइ आएपछि साइड लिने।
चिकन बुझ्दै तपाईँको खुट्टा बुझ्यो।
पुस्ने होइन।
ला ला।
अब हजुरलाई पुस्छु।
चलेरै म दिमाग खराब भयो कि।
नचलाउनु बुझ्दैन। खोइ उता फर्कि त, उता फर्कि त, उता फर्किन, यसरी यसरी उता भनेको। ओ my God, lovely. कपाल सानो गरेर पातलो देखेछ त।
चल झुटे। झुट र साँचो बोलेको मलाई थाहा हुन्न।
ओ my God. ए।
कता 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 भौटे हुन्छ काट्दा।
हो। हो।
काट्दा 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 उता उता जान्छ। जा जा भयो त। कसरी कसरी काट्नु उता।
हेर।
इन्स्टेन्ट कारमा। यस्तो के चमक गरिदिनु।
पछाडि लाग्यो।
हो, यस्तो त्यो अरे लेडिजहरूले यस्तो लाउनु हुन्न अरे क्या।
ओके।
मैले त्यो रिलमा पनि देखेको थिएँ क्या। यतिकै तपाईँ गएको भए केही हुन्थेन के अरे, यसले गर्दा अलिकति दुख्यो नि त।
कता हाल्यो भात?
लाग्यो।
होइन, हेर त। Give me a 360.
यता नजाऊ भनेको
यस्तो भएछ त आमा।
दाइलाई त टक्लो बनाइदिनु आयो।
किन भयो?
मेरो साइडतिर कस्तो हो कि?
ल यता यता बस, यता बस।
त्यो नखोलिकन बस।
भनेर दोष दियो भनेपछि नि त्यहाँ त त्यो सानो सानो कुरामा दोष दिन्छस्।
ओके।
दोष दियो भने परे मैले अहिले नकाट भनेको छु।
ए, अब चाहिँ दादाको पाले।
गुइए दादा।
चुप।
लाउने।
रोक्ने, पहिला पानीले भिजाम।
मलाई सुसु आयो।
किन भिजाउनु पानीले?
बल्ल दुख्दैन नि त, उतिले जस्तो हात।
भिजाउने होइन, करेन्ट लाग्छ त।
करेन्ट लाग्छ भनेर नभिजाएको तपाईँले?
अँ।
यसरी यता हेर्नु त, यताको
म सुसु गर्छु।
करेन्ट लाग्छ त्यहीँ गर।
यसरी च्याप्प समात्नु, यताको यसरी च्याप्प समात्नु।
त्यहाँ कस्तो फुरिन्छ सुसु गऱ्यो भने।
त्यो जान्छ नि त सुसु गरेपछि। पाटा काट्ने त पाटा। यो पाटा काट्ने यहाँबाट तल हो।
बल्ल मजा आयो।
तपाईँलाई अब जताबाट काट्नु मन लाग्छ त्यतिबाट काटिदिनुहोस्।
त्यहाँबाट दोष दियो भने तँलाई ठिक मान्ने छैन।
ओके। आमाले उठेर फालिदिनुहुन्छ नि बारीमा।
चुप्पै तालु।
आमा।
यस्तो आमा, पहिला यति मात्रै काटिदिने यसरी। मेरो पनि त्यही उसै गर्ने हो। यसरी यता मात्रै काटिदिनु पहिला सबभन्दा छोटोमा, त्यसपछि माथि माथि मिलाउँदै जानु।
सबभन्दा ठुलो 2 नम्बर।
एक जिरोमा जिरोमा।
यो 2 हो, माथि 2 हो।
ओहो।
त्यति हो भने अहिले रिसाएर बस्नुहुन्छ त।
अँ हो, त्यसरी।
यो कतिसम्म काट्ने? 2 यहाँसम्म।
यहाँसम्म होला।
5 नम्बर।
यो 2 हो।
दुई हो। त्यसरी नसोध्नु न, सही सही हानिदिनु।
सोधेर त काट्ने त भरे तैँले फेरि मलाई दोष दिन्न।
ओके।
त हो पखेर कर।
कराउनु पऱ्यो।
यस्तो क्या आमा, यस्तो मात्रै क्या, यस्तो मात्रै। अनि यहाँ चाहिँ मसिनो, अनि माथि माथि मिलाउँदै जानु क्या। ल, अब केही नसोध्नु है, कस्तो हो के हो। अलिक खुसी भएर काट्नु न, हेर्दै बिग्रेला जस्तो अनुहार बना।
त्यहाँ लाउनु परेन यहाँ।
ए।
आफू त काट्दै गर्दा हुन्छ।
लाउनु लाउनु।
तल।
अनि पानीभित्र पाद्यो भने कस्तो हुन्छ? ब्लब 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 हुन्छ।
के भयो, हाँस्यो त तपाईँ त?
के भयो भनेको हेरेको।
अरे बापरे।
ठिकै छ।
हो, यस्तै हुन्छ भनेर नकाटेको भए।
बस त।
यो अलिक माथि नै लग्यो क्या तपाईँले?
बस। लगेको छैन के?
यहीँनिर चाहिँ लगेको अरे।
अझ यो मसी हेर, जिरो त अझै यस्तो हुन्छ जिरो। अझ मैले यो माथिबाट काटिरहेको छु। बस।
यहाँ।
के त के
म पनि के पानी लिक भयो क्या भनेको त। यस्तो मसिनो त यहाँ तलसम्म मात्रै गर्ने हो कि, त्यसपछि बल्ल माथि माथि यस्तो गर्दै जाने हो।
आइदिनु त गर्नु थियो, मसिनो गर भनेको नि त।
ओके।
तलको म मसिनो गर्नु भनेको कि।
हो, यसरी गलाउँछ भनेर नकाट्ने भए।
म त बर्बाद भयो नि गाइस।
ल यता बाबा त।
भयो, अब यसै बिग्रियो उसै बिग्रियो, छ्या।
बस त।
त्यही हो, यो जिरोले चाहिँ तल तल मात्रै गर्नु भनेको मैले तपाईँलाई।
के भयो त्योभन्दा माथि अर्कोले काट्यो ठुलो ठुलोले।
मलाई नसोध्नु के काटेको, मैले राम्रोसँग देखेको पनि छैन, चिन्ता मात्रै भयो त।
ध्यान लगाएर तन्मन लगाएर आफै काट्न पाए पो हुन्छ।
ल ल, तन्मन लगाउनु भन्ने हो नि त मैले अघिबाट, तपाईँ सोधाइ सोधाइ गर्छ।
तैँले भरे के के भन्छ भन्छ।
आलु।
चुप, तपाईँ त मलाई ठोक्छु, रोक्न।
आलु टक्लो बनाउने हो।
तल एक नम्बर लाग्यो, जिरो लाग्यो अरे।
जिरो।
के भयो?
कमान्डो अन्नपूर्णले गर्छन् काम त। आना लुलिपप, आना लुलिपप, आना।
के भयो भन्दाखेरि यताको स्वाट्टै काट्छ तपाईँले,
यता यस्तै थियो क्या।
ओके।
यताको यहाँ रहेछ कि त्यो तल यसरी सिधा गरेर नि हेर्नु न, यताको स्वाट्टै गरेर।
यो माथिको कपाल, यो माथिको कपाल भनेको त्यो जाऊ, यता फर्केर त्यो काँटा माथि के भयो?
पानी खाम, म डल्न पनि सक्छु एकछिनमा।
पछाडिकोहरू छाँटिन्।
आयो।
कस्तो लाग्यो?
ए ठिक छ। अब त जेमा नि सिधा मात्रै हेर्ने हो, फड्काएर त हेर्ने होइन। सक्यो, भयो फिनिस।
कस्तो लाग्यो?
राम्रो भयो।
यो त झन् पानी झन् यति ल्यायो झन् भयो भएन।
आहा भयो ल, thank you so much.
मनमै पक्का
अगाडिबाट हेर्दा ठिकै भयो, जे छेउबाट चाहिँ अलि एक दुई दिन हेर्नु नहुने भयो।
अफ गरिदिनु। तातो तातो आइरहेको पानी।
गाई मेरो कपाल कस्तो भयो? ठिकै भयो।
अनि तातो तातो आइरहेको पानी।
साइड साइडको, यता यता साइडको। ल है, कमेन्ट गर्नुहोस् है गाइस, काछुको हेयरकट राम्रो छ कि मेरो हेयरकट राम्रो?
मेरो भन्नु गाइस, मेरो भन्नु होइन भने म रिसाउँछु, हजुरलाई रिसाउँछु।
रिसाएर के हुन्छ होइन?
गाइज, म सुरुमा एउटा क्रिकेट लाइभ हेर्नको लागि मात्र एउटा प्लेटफर्ममा गएको थिएँ, तर क्रिकेट सेक्सन हेर्दा अचानक क्रिकेट लेगेसी भन्ने एउटा नयाँ गेम भेटेँ। अनि साँच्ची नै भन्नुपर्दा यो गेम चाहिँ क्रिकेट फ्यान्सहरूको लागि मात्रै बनाएको जस्तो लाग्यो। खोल्दाखेरि आफै मैदानमा उत्रे जस्तो अनुभव हुन्छ। यो इन्टरफेस एकदम सजिलो र आकर्षक पनि छ। विड्र पनि एकदम सजिलोसँग हुन्छ। ब्याङ्क, युपिआई, फोन पे र क्रिप्टो सबै सपोर्ट गर्छ। मैले पनि ट्राई गरेँ अनि विश्वासै लागेन। मैले 250K जितेँ। अनि यसले चाहिँ 21 मिनट रियलमा गेम खेले जस्तो फिल हुन्छ। अब चाहिँ आफूले मन परेको टिमलाई मात्रै हेर्ने होइन, आफूले पनि खेलेर महसुस गर्न सक्नुहुन्छ। अर्को राम्रो कुरा के हो भन्दाखेरि नयाँ युजरहरूले चाहिँ फ्रीमा रेजिस्ट्रेसन गरेर 1,65,000को बोनस पाउन सक्नुहुन्छ अनि 150 एफएक्स पाउन सक्नुहुन्छ। मेरो प्रोमो कोड युज गर्नुहोला, लिङ्क चाहिँ मेरो तल कमेन्ट सेक्सनमा हुनेछ। ए नुहाएर नि आइसक्यौँ हामी। भयो कि, कस्तो राम्रो भयो है, राम्रो भयो कि। ल गाइस, कमेन्ट गर्नु त,
यहाँ थोरै काट्नु बिर्सेछु यहाँ।
काछु राम्रो भयो कि म राम्रो भयो?
आज यता सानो गरेको अलिक दुब्लो देखेछ है।
यो त कस्तो देखेको है।
हजुर चाहिँ खलासी जस्तो देख्नुहुन्छ।
म मेरो त ठिक छ, मैले उता होइन नि हेरेँ है, मलाई त ठिक लाग्यो।
खलासी मामा।
चुप।
दाइको राम्रो भयो। जोरी खोज्न आएको तेरो नार भयो नि अहिले, तेरो नार भएन।
Thank you आमा, thank you आमा, thank you भन, thank you भन आमालाई, thank you आमा।
Thank you.
टाका।
अय्यो।
गुन्डा।
सरी। लागेन।
सबै ठाउँ थाहा भयो नि यिनीहरूलाई। मैले तँलाई त्यहीँ बस भनेको होइन, किन आएकोस्? भोलिबाट तल बजेकोहरू लुगाइदिने हो। ल फाइनली कपाल नि काटियो घरमै आमाको हातबाट। मलाई राम्रै लाग्यो। म 10मा 10 दिन चाहन्छु।
मनैबाट अघि मुखले मात्रै हो।
मनैबाट हो।
भन्नै पर्यो।
बाध्यता छ। ठिक छ, कपाल भन्ने कुरा पलाइहाल्छ कि बिग्रे पनि, तर बिग्रेको चाहिँ छैन फेरि।
किन?
ओहो कपाल, वाउ ब्युटिफुल है।
राम्रो भएन?
भह भह।
कस्तो केटा रहेछ है।
एकदम राम्रो।
मेरो छेउमा त आएर त्यसो भन्छस्।
ओ।
मैले राम्रो काटेर देखेको छु त मैले त।
राम्रो काट्नु भयो कि मैले के भन्नु र, मैले त्यसो हेरेको मात्रै पो हो त।
मैले थाहा हुन्न तेरो आँखाको बाका।
खेल्ने डराइयो के हो?
कस्तो देखेको त त।
आउनु ल, खेलौँ ल।
त हार्ने हो कि मसँग खेलेर के हार्ने?
ए आउनु नि त, हार्छ कि जित्छ को हेरौँ न त।
हार्यो भने भोलि आइपट्टि हेर्ने त।
अह, त्यस्तरी कहाँ हुन्छ र? अह आउनु।
अब हार्छ जस्तो त लाएर रहेछ त आफ्नो मनमा।
अह अह, छिटो आउनु।
मलाई तेरो मन दुखाउनु छैन कि।
डराइसक्यो। आउनु नि त ल, आउनु हो, आउनु नि त ल। डरायो।
ए यसले त अति भने। आइज आइज, यो टोयलेटको ढोका बन्द गर।
आउनु।
छ्या ती।
कति एक्टिङ गर्नु अब हजुरले नि हामी।
त्यो एरियामा जानु त, आउनु त।
मलाई हिजो थाहा भयो, उयो जान्न।
आउनु आउनु एकचोटि एकचोटि एकचोटि।
हिजो थाहा भयो मलाई, हिजो गर्न थियो, हिजो नि गर्न थियो क्या।
ढोका खोल्नु त एकचोटि।
धेरै एक्टिङ नगर्नु है।
फ्लस गर, फ्लस गर भन्छ।
एक्टर।
फ्लस गर।
अँ, एकचोटि भन्छ अहिले फेरि। तेरो नाकमा बुझो लगाइस् होला नि त।
छ्या। के खान्छस् र? हामीले पनि त्यही खान्छ, तैँले जे खान्छ त्यही खान्छ त। छ्या।
छिटो आउनु न, डराउनु भयो।
यसले त अति भन्यो। ल हामी खेल्छ आमा, तपाईँले त्यहाँबाट खिच्दिनु है।
छिटो दिँदिनँ, छिटो दे.
ओइ कस्तो दिएको ल त कपाल काट।
काटिदिन्छ तिमीलाई।
कस्तो पिक हो, पिकी पिकी।
पेनाल्टी होइन,
त्यस्तो बललाई छोइरह, यत्तिको मान्छेले छोइदियो, फेरि पेनाल्टी भन्छ।
यस्तो फल हानेर डढाएर आयो मैले त।
के भन्ने पेनाल्टी देख।
ए यस्तो हाने येल्लो कार्ड सक्छस् भने फल नखेलिकन खेल के बाबु।
रेफ्री किनेको के हो दाइ?
गेममा सेकेन्ड गेम हो यो मेरो। रेफ्री किने अरे।
दाइले रेफ्री किनेछ अरे है। ल भाइको कुरा। गोल हान्यो,
गोल दाइसँग पङ्गा लिएर हुन्छ।
गोल खाएर त जान्छ,
खिच्दैन।
हेरौँ ल, हेरौँ।
गोल खाएर जान्छ। ऐ गोल खाइस्, ऊ सेलिब्रेसन गरेछ त यहाँ।
हेरौँ ल, हेरौँ ल। मुसा।
बोल।
गोलकिपर चेन्ज हान्नुपर्ने यार।
हाफ टाइम अहिलेको स्कोर रहेको छ 1-0। आत्ति हो कि मसँग आत्ति हो।
सुरु भइसक्यो।
उइ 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 आउट हान्यो। मेरो किपर सेन्टरतिर थियो।
किन रिसाएको त?
सुरु हान्नु त।
एक गोल त खाइस् नि।
त्यहाँ नेटवर्कले गर्दा हो नि त। टु म्याच गर्नु सुरु।
हार्यो हार्यो।
छिटो आउनु।
यहीँ बसेर खेल।
नेट चल्दैन के?
यसरी रिसाउने भयो त म खेल्दैन है। के मलाई बोलाउँदै नबोलाउने रिसाउने नै भएपछि मैले जिती जसै हो।
अनि नेटवर्कलाई भन्नु नि त।
मेरोमा चाहिँ के चले ह?
प्लान गर्न होइन है।
कम्प्युटर सोच्यास् क्या मलाई अन्त मलाई जित्न कम गाह्रो ह। यसले त मलाई त्यो एक्लै खेलेको कम्प्युटर जस्तो सोचेछ। हारिसकेको थियो तर नेटवर्कले बचायो। अब रिम्याच।
गोल हान्यो, अब बोल।
छटपटेको गोल एज अलवेज है। अहिलेको स्कोर रहेको छ 2-0।
वान।
यो वानले कसरी हानेको भन्नु त आमा? हेर्नु न आमा, मैले दुई गोल हाने, दुई गोल हानेको त गेमै फालेर फेरि फेरि खेलौँ रे। खेल्दैन त, एक्लै खेल।
दिन्छु नि त दुई गोल।
अह हान्दैन, अब मुड छैन। त्यो मजाले दुई गोल हानेको थियो मैले, ब्याक गऱ्यो, भाग्यो डराएर।
ओए, गुनगुन गर्दै जान्छस्?
के बाबु सोधिरहेको के भनेर?
हँ? खोइ।
के भयो अरे?
यसले मेरो फोन लिएको थियो नि त अघि।
अब फोन लिएर के भयो र? अब इन्भाइट पनि नगर्ने यत्तिकै, हजुर यत्तिकै म्याचअपमा गएर खेल्नुहुन्छ।
मैले एक शब्द भन्न पाएँ नि, कति बढी बोलेको अहिले। हेर्छ अहिले तैँले मेरो।
अनि मैले केही त गरेको छैन नि त।
ठुल्ठुलो स्वर नगर। गेममा सेम अहिले फेरि खालास।
गेम खेल्दा झगडा परेको अवस्था।
उन्नी उन्नी उन्नी।
2-0। भाइ 2, दाइ 0।
भाइ भनेको भाइ हुन्छ कि?
हो।
यार, यस्तो खतरा गोल हान्यो यहीँदेखि।
हो।
आइज, फेरि आइज, फेरि आइज, आइज।
रिम्याच।
तिमीले मलाई कति सोचे त।
रिम्याच चाहिँ यो म्याचमा भाइले जितेर है दाइलाई। के भयो भाइ?
उन्नी उन्नी, यमालले लालले गोल हानिदियो के?
फर्स्ट म्याच, सेकेन्ड म्याच पनि भाइले गोल हान्यो।
कहाँ म खेल्दैन।
डरायो डरायो डराउने। छि, छि। नखेल्ने भए किन आउनु भएको त? डराउने।
खेल्दैन म अब।
डराउने।
चुप।
खेल्ने थिएन भने किन आउनु भएको? खेल्ने थिएन भने किन आउनु भएको?
कसरी भनेको हेर्नु।
डराएर जाने नै थियो, गोल खाएर जाने नै थियो भने किन आउनु भएको? गोल खाएर डराएर जाने,
यो सब त्यो अघि ब्याक गरेपछि हो कि मेरो मुडै घुम्यो नि त।
डराएर गोल खाएर जानेको भए किन खेल्नु आउनु भएको?
मिला मिला मिला, म पिसाब खेलेर आउँछु।
दाइ भित्र गएर रुनु भएको कि?
भित्र गएर रुनु भयो।
हेलो, रोयो कि आऊ भित्र गएर?
रोक, तँलाई त यो पोमोग्रानेटवाला जुस खाएर तँलाई यस्तो धुलाइ हान्छु नि मैले। रोक न।
म नि खान्छु नि।
खानु न चिसो। दाइले गोल हान्यो।
अनि
भाइ।
अनुहार हेर्नु त एकचोटि, वानमा खिच्नुहोस् त। अनि अनि
के भयो?
कम धाउ धाउ भयो यसलाई यहाँ, मैले कम धाउ धाउ बनाएको। अनुहार हेरेर बुझ्नु सक्नुहुन्छ क्या तपाईँहरूले?
म यस्तो देखिन्छु।
यसो छोडिदिएको त अघि त है। अनि केही बोलेर हुन्छ?
Rematch rematch.
3-0।
रातै रातै भएको हेर्नु त।
Rematch rematch.
ज्वरो आयो क्या फेरि फर्केर।
Rematch rematch. बस्नु त्यहाँ, रिम्याच रिम्याच।
3-0 भयो।
म त जित्यो, अब म त खेल्दिनँ।
त्योभन्दा पहिला मैले कति गोल हान्थेँ थाहा होला नि बबुवा।
त्योभन्दा अगाडि भाग्दाखेरि मैले कति गोल हानेको थाहा होला नि। दाइ देख्नुभयो होला, मैले नै जितेको थिएँ, जित मेरै भएको थियो है।
यत्तिकै नबोल्नु है त्यहाँ। 4-1 ए 4-0।
चुप। अब चाहिँ हामी निस्केको उछलकुद। ओहो, भेरी मच इम्पोर्टेन्ट मान्छे त पछाडि छुट्नु भएको छ। हामी एकदम हुँ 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 मात्र भयो क्या, त्यही भएर चाहिँ आज चाहिँ दुईजना जुत्ता लाएर, यत्रो जुत्ता नदेखेर त आमा छोरा जुत्ता लाएर आएको। आजबाट हाम्रो हुन्छ के हुन्छ, आजबाट हाम्रो
यता हेर्नु,
हिँडाइ।
वर्कआउट सुरु।
यता हेर्नु।
यसको हेर्नु पहिरन। आज चाहिँ आनन्दसँग, आज डे वान, आज चाहिँ आनन्दसँग ज्यान खुलाउने, ज्यान तन्काउने, हिँड्ने मात्र, बिस्तारै बिस्तारै बढ्दै जाने क्या। फेरि पहिले
दुखेको कुरा दुख्यो भने सर्दैन त।
अब यता उल्टो
यसरी खुल्छ के, त्यो एक्सर्साइजै नगरेर हो के।
म आज होइन, किन आज दुख्यो दुखेको कि हिजो अस्ति दुखेन। ठ्याक्कै हिजो पछाडि
म त केही दुखेन, म त सन्चो भइसक्यो।
अहिले सन्चो भयो भने त नाक
त्यो झुकेर निस्केको नि।
कपाल हेर्नुहोस् है गाइस, कपाल कस्तो छ। यसलाई त क्युट क्युट देख्न थाल्यो त हौ, हेर्दै बुली गर्ला त के। अब अर्कोपल्ट चाहिँ टक्कै एकमा मसिनो गर्दै होइन, ट्याक्क राम्रो क्युट देख्छ।
काट्दिनँ म त सबै कपाल त।
चुप, त्यही नै हो। हेरौँ अब आजबाट सुरु है।
आज बल्छ मात्रै
फर्स्टमा हामी के गर्छौँ, फर्स्टमा हामी ज्यान वार्मअप गर्छौँ।
हिँड्छ म यसरी।
ज्यान डाइरेक्ट होइन के,
आयो खुल्यो भने
डाइरेक्ट त्यसरी उस गर्ने होइन कि, पहिला वार्मअप गर्नुपर्छ, ज्यान तन्काउनुपर्छ, स्ट्रेचिङ गर्नुपर्छ।
के
त्यो भयो भने चाहिँ के हुन्छ, त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि भोलिपल्ट तपाईँ आज अलिक धेरै हिँडे पनि भोलिपल्ट ज्यान दुख्दैन के।
यसरी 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 यहाँ वार्मअप भइहाल्छ नि। आजै दुखेको त।
आज हिँड्ने नै हो त नि, तर सुरुमा वार्मअप गरौँ अनि त्यसपछि अँ, तन्किने।
गर्ने।
तपाईँलाई फिट हुन मन लागि लागेन भन्नु त? अनि केही हुनलाई केही गर्नु पर्यो, मैले नहुने कुरा गराउँछ, मैले झन् दुख्ने गराउँछ। कस्तो भरोसै नगर्ने।
आज मैले सन्चो।
मैले के भन्यो त, आज केही खासै केही नगर्ने, आज नर्मल नर्मल गर्ने भनिरहेको।
आमा त के भन्छ आमा त फिट भयो भने कस्तो हड्डी जस्तो देख्छ त्यत्तिको फिटमा।
उचालो गरे पनि नगर्ने। देखिरहोस्।
ए, जस्तो मान्छे छ त्यस्तै इन्सपायर नहुनु तपाईँ। भयो नि होइन? गुड। मैले भनेको मान्नुहुन्छ कि हुन्न?
मान्छु, तर बिस्तारै मान्छु।
रिसाउनुहुन्छ कि हुन्न मैले यो गर्नु त्यो गर्नु भन्दा?
धेरै लाग्दो रहेछ अनि हो।
तपाईँले सक्ने गराउँछु नि त मैले। अब आज त छोडिदिउँ, भोलिबाट चाहिँ चिनी पनि कट। बुझ्नुभयो कि भएन? चिनीले के गराउँदो रहेछ, मैले रिल हेरेको। चिनीले
उभ्याएको देखाएर त्यसले।
चिनीले अनुहार त्यो बुढो बनाइदिँदो रहेछ चाँडै एजमा। अनि सुन्नु, अर्को भनेको मेन कुरा भनेको फ्याट।
अनि फेस ब्लोट।
के के हुन्छ रहेछ चिनीले, त्यही भएर आजबाट चिनी कट।
चिया नखाने? चिया कसरी खाने त?
कालो चिया खाने नि म, कालो चिया।
हनीवाला चिया खाने? चिनी नहाल्ने, हनी खाने?
अँ, त्यो पनि ओके।
झन् जस्तो चिनीको।
बुझ्नुभयो नि होइन?
नानी, आज उताको ग्राउन्डमा जाऊँ।
उता धेरै मान्छे छ होला।
उतै जाने। बुझ्नुभयो नि?
गुलियो नखाने। अरू कुरा खाने, चिनी
सक्दो पानी धेरै खाने। अनि 6 बजेपछि चाहिँ मुखमा केही हाल्दैन हाल्ने। जति खान्छ अब 6 बजे अगाडि खाने।
अलि
हामीले अघि भर्खरै 5 बजे खायो नि त भात। अब 6 बजे अब पछि अब डाइरेक्ट भोलि बिहान खाने।
हो? ल।
तँलाई होइन, आमा र मलाई मात्रै हो।
पानी त खानुहुन्छ?
हँ?
पानी त खानुहुन्छ?
अँ, पानी खानुहुन्छ।
रोटी खानुहुन्छ?
अँ।
के खानु त?
खानेकुरा रामेन सामेन।
जे खाने पहिले खाने।
अँ, 6 बजे अगाडि खाने क्या।
म चाहिँ
भोलि बिहानबाट हुन्छ हाम्रो असली। आज चाहिँ हल्का ट्रेलर, हल्का ल है आजबाट यस्तो है भनेर सुरु गर्नलाई मात्र, फेरि अनुहार बिगारेको होइन।
आज म दुखेछ भनेको। म हिँड्दाखेरि पनि दुखेछ नि त, आज किन किन दुखेछ क्या?
धेरै उस भएर हो क्या।
सास फेर्दा पनि दुखेछ।
अँ, धेरै उस भएर हो क्या। हेर्नु त हेर्नु है, यहाँतिर स्कुटर पनि यत्रो आवाज आउँछ, उडाउँदै हिँड्छ फेरि स्कुटर नि है, भा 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 गरेर डाम्नाहरूले मास्क साक्स लाएर आउँछ, हेलमेट पनि लाउन्न, झ्याप्प लड्यो भने त टाउको त्यो कपाल त्यो ज्वरैबाट उक्लिन्न।
बाटो ढाक्टो लाएर।
चुप, यसले हो तपाईँलाई बिगार्ने। ल हेर्नुहोस्, वाउ ब्युटिफुल। ल है, हामी आइपुग्यौँ है वार्मअप गर्ने ठाउँमा। यहाँ हामी वार्मअप गर्छौँ अनि त्यहाँबाट चाहिँ हिँड्न जान्छौँ। अलि स्माइल गर्नु, ह्याप्पी हुनु।
भाग्ने होइन नि।
हिँड्ने, आज हिँड्ने मात्र। अँ, यस्तो यस्तो नि।
यता अगाडि।
अब
अनि यताको एउटा मात्रै गर्ने।
देख्नुभयो? अँ, यस हो, यो पो हो त। साँच्चै बिर्सिरहेको तपाईँलाई याद रहेछ। ओ my God. कस्तो गर्ने रे? गुड, गर्नु गर्नु। ओ my God, थाहा रहेछ त, आफूलाई सिकाउनै नपर्दो रहेछ त। ए, अब यो कि यो पहिला, हे तेरिका, पहिला नर्मल गऱ्यो त्यसपछि हो कि। अँ। ल है, हाम्रो वार्मअप सकिसक्यो, अब चाहिँ हामी रनिङतिर है। यिनीहरू त हिँड्यो क्या, स्पिडै छैन भन्नु होला फेरि। हामी यस्तै गरेको, हात मात्रै हल्लायो क्या भन्नु होला। Good good. स्याप्पा, wow, very good. अब चाँडै स्लिम बिन्द्रा गुरुङ देख्नुहुन्छ तपाईँहरूलाई। Okay, stay tune.
डिसिप्लिन चाहिँ हुनु पऱ्यो, त्यति हो। तपाईँभन्दा नि पहिला म डिसिप्लिन हुनु पऱ्यो। आइपुगेँ है घर। हे। ल, आजको दिन पनि त्यस्तै नै रह्यो।
मेरो कपाल ध्यान त।
दामी लभली भयो।
आज हेयर ब्यान्ड लगाउनु बिर्सेको छु।
ल, त्यही नै हो गाइज। फाइनली अब 2 बजिसक्यो, रातिको 2 बजिसक्यो। फाइनली मैले एडिट गरेर सकेँ है। आमालाई चाहिँ मैले बाछा कुसा कसम खुलाएर भोलि बिहानै जानुपर्छ हामी भनेछु है। फाइनली मर्निङ वाक बिहान बिहान, ए रनिङ कहाँ मर्निङ वाक हुन्छ। त पनि उठ्ने त, तँ पनि जाने हो भोलि बिहानै।
अरे बापरे।
ल, त्यही नै हो गाइज। अब चाहिँ म सेभ गर्छु। सेभ भइसकेपछि थम्बनेल बनाएर पोस्ट गरेर अनि सुत्छु। अनि भोलि बिहानै उठेर हामी जान्छौँ रनिङ फाइनली। ल, त्यही नै हो गाइज, आजको लागि चाहिँ यति नै गरौँ होला। See you guys in the next video. कपाल पनि काटियो। त्यही नै हो, अब आजको लागि चाहिँ यति नै।
अरे बापरे।